नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे।
ए तल तल झारे। Brake fail.
Solar पनि हालेका छन् के अरे बुढाले, एक्ली मात्रै छोरी छ के अरे, पैसा कहाँ राखौँ छ, हालिहाल्छन् नि।
ज्वाइँ, बोर लाग्यो क्या हजुरलाई?
होइन के का बोर लाग्नु के अरे मलाई, अब श्रीमतीका आमा बाउ पनि मेरो आफ्नै आमा बाउ त हुन् नि, मलाई त आफ्नै घरमा बसे जस्तो लागिरहेछ नि, के का बोर लाग्नु। यसो यहाँबाट काठमाडौँ सहर कस्तो देखिँदो रहेछ भनेर यसो हेर्न आएको नि त के अरे, कुरो बुझ्नु हो।
साँच्चै ज्वाइँले कतै घर यसो जग्गाहरू जोड्नु भएको छ कि छैन नि?
किन नहुनु के अरे म हजुर, बानेश्वरमा 11 आना जग्गा छ के अरे त्यो चोकै भित्रपट्टिको गल्लीमा, अनि इमाडोलमा के अरे झन्डै 1.5 रोपनी जग्गा छन्, अनि ताचलमा 7 आना जति होला के अरे म हजुर।
ओहो, कस्तो महँगो महँगो ठाउँमा रहेछ, सबै आफ्नै हो?
अहिले त आफ्नो कहाँ हुनु र के अरे, अहिले त जग्गा जसको हो उसैको नाममा छ नि त, पछि मालपोतमा गएर पास गरेपछि मात्रै मेरो हुन्छ नि त, कुरो बुझ्नुभयो। तर्सिनै पर्दैन क्या म हजुर, केही नहुनेलाई सम्पत्तिको कुरा गर्नु हुँदैन क्या, सम्पत्ति भएको भए डेरामा बस्दिनँ म, कुरो बुझ्नुभयो।
ए चिकन चिल्ली, होइन कहाँ गयो यो चट्याङ बाउ साहब? कता मुन्ट्यो यो? कोठामा पनि छैन, यत्रो टाल्चा लागेको छ कोठामा। यिनीहरूको लोग्ने सस्नेहरू यो घर छोडेर भाग्यो क्या, एक हप्ता भइसक्यो। अन्त के भ्याएको छ? भाडा सार तिर्नु परेको छैन?
औ हाकुदाई, किन कराएको?
कराएको भएन, डराएको। अँ हरि, नाम पनि के राखेको, हरि हो कि ह्यारी हो? त्यो छिम्बा गन, छिम्बा गन भनेको बुझ्दैन होला न्याउरी भाषा। तिम्रो बा खोइ भनेको? त्यो कोठामा यत्रो टाल्चा लागेको छ, एक हप्ता भइसक्यो, कहाँ गयो त्यो?
ओ खै हाकुदाई, मलाई पनि थाहा छैन, मलाई पनि केही भनेको छैन।
अनि त्यो तिम्रो साखे बा नै छैन भने के नाटाले बसेको त यो घरमा तिमी है?
औ यो घरमा मेरो ठुलो नाता छ, मैले मेरो बाउ आमा चेन्ज गरेको, you know.
A chicken chilli, अनि यसले त बामा पनि फेर्दै हिँड्दै रहेछ बा।
अब मैले चट्याङ बाउ साहबलाई चेन्ज गरेर ससुरा भाइ र जुरेली आमालाई साखे बाआमा बनाएको।
ए चिकन चिल्ली,
अबदेखि म ससुरा भाइ र जुरेली आमाको साखे छोरा भएको। आफूलाई साखे जन्म दिने बाउ आमा फेर्नु मिल्दैन, तर अरू बनाएको बाउ आमा जति फेरे पनि हुन्छ। अब म चट्याङ बाउ साहबलाई छोडेर तिम्रो घरमा बस्ने होला, you know.
होइन ए, तिमीले यो के गर्न खोजे? मैले त केही कुरै बुझिनँ नि। अनुहार नपरे।
के गरेर मैले जतिखेर नि अनुहार नपरे अनुहार नपरे भनेको छ, किन के भयो त्यसै रन्क्या?
किन रन्किँदैन त? त्यो अनुहार नपरे खैरेलाई छोरो बनाउने?
मलाई सोधी नसोधिकन जे पनि गर्ने।
के जे पनि गरेँ मैले? अब बिचरा आएर मलाई साह्रै बा आमाको याद आयो, म तपाईँहरूलाई धरम बा आमा बनाउँछु है भनेर भन्यो, मैले पनि हुन्छ भन्थेँ। अब आफ्नोबाट पनि छोराछोरी छैन, के गर्ने?
ए त्यसो भनेर हुन्छ? हामीलाई बा आमा बनाएर वर्षसम्म यो घरमा बस्न खोज्या हो के त्यो?
के भयो र? विदेशी बस्या त राम्रै हो नि। अब छरछिमेकमा पनि यो घरमा त विदेशी बस्दा रहेछन् है भनेर इज्जत हुन्छ। अब उसले त मलाई आमा भन्न थालिसक्यो, मैले पनि छोरा भन्न थालिसकेँ।
तँ मात्रै बन आमा, मलाई त त्यसको बाउ बन्नु छैन। अनुहार नपरे।
नभनी नभन त, पछि उसले आफ्नो देशमा जाने बेला मलाई आमा बनाएर लान्छु भनेको छ, म मात्रै जान्छु नि।
ए अनुहार नपरे।
होइन, मलाई नसोधी पुरा कहाँ जान्छ त्यो? जहिले पनि चाँडो घरमा आयो कि भेटिँदै भेटिँदैन। आओस् न मात्रै, मैले जाने त्यसलाई।
ए आज त छिटो सवारी भएछ त घरमा।
म त छिटो सवारी भएँ, अनि हजुर चाहिँ किन ढिलो सवारी भएको नि?
अब ढिला त भइहाल्छ नि, जता गए नि जाम छ।
पुरा जाममा पर्ने गरी कहाँ गएको नि?
जहाँ गए नि तिमीलाई के भयो त? एकछिन निस्क्यो कि शङ्का गरिहाल्छौ, यो राम्रो काम होइन है।
सोधेको पनि शङ्का हुन्छ त। बाउ चाहिँ पनि न्यु खोज्ने, छोरी चाहिँ पनि न्यु खोज्ने, कस्तो परिवारको केटीसँग लभ म्यारेज गर्न पुगेछु।
तिम्रो बानीले न्यु खोज्या नि, लोग्ने मान्छे भएर काम नगरी हल्लेर हिँडेपछि कसले इज्जत गर्छ तिम्रो?
कामै नगरे पनि तँलाई भोकै राखेको छैन क्यारे, डेरामा भए पनि पुरा सुख दिएर राखेकै छु।
डेरामा राखेर खान दिएर मात्र हुन्छ? कहिले यसो घुमाउन लगेको छौ?
आफै त घुम्न पाएको छैन यहाँ, तँलाई कसले घुमाउन लाने? जति घुम्नु थियो लभ गर्ने बेला घुमिहाल्यो नि। जा कुरो चिया बनाएर ले, पुरा चिया बनाएर ले नि, फेरि आधा मात्र ल्याउलिस्, म एकछिन बाहिरै हुन्छु। ए यस्तो चिसोमा म चाहिँ किन बाहिर बस्नु नि, म नि पुरा भित्रै जान्छु नि।
हाकुले गरेछ नि त के रे। हेलो के रे,
चट्याङ बाउ साहब, कहाँ हराएको भने तिमी? एक हप्ता भइसक्यो, कोठामा पनि टाल्चा लागेको छ, श्रीमती पनि छैन, कहाँ हराएको तिमी?
हामी पोखरा आएछौँ नि त हाकु। एक ठाउँमा बस्दा बस्दा वाक्क भइयो नि त, अनि यसो रिल्याक्स गरौँ भनेर पनि आएको हो क्या। फेरि बिहा गरेदेखि हनिमुन पनि मनाएको थिएन नि त। म अलि सोखिन खालको मान्छे परेँ नि त के रे, तिमीलाई पनि त थाहा भएकै कुरा हो नि, कुरो बुझ्नु हो।
के रे? चिकन चिल्ली, तँलाई पोखरा सोखरा घुम्न जानलाई चाहिँ पैसा हुने, घरबार छिर्नु चाहिँ पैसा नहुने, तैँले गर्नु खोजेको के, भन्नु खोजेको के तैँले?
होइन, यो भाडा साडाको कुरा किन फोनमा गरिरहेछौ के रे? भेटेरै कुरा गरौँला नि त। तिम्रा पो इज्जत छैन त, मेरा त इज्जत छ नि, कुरो बुझ्नुभयो।
लु भ ढाक दिनु पर्दैन, तेरो इज्जत कति छ भन्ने कुरो घाम जस्तो छर्लङ्गै छ, कुरो गाह्रो छ। अनि त काठमाडौँ कहिले आउने नि?
अब रमाइलो लागेन भने के रे 1-2 हप्ता अनि फर्किन सक्छु। अब यतै रमाइलो लागिरह्यो भने त 1-2 महिना 1-2 वर्ष जिन्दगीभर पनि यतै बस्न सक्छु नि त, कुरो बुझ्नु हो।
होइन यो के भन्छ यो चिकन चिल्ली?
ल अहिले फोन राख न त, आफूभन्दा ठुलो मान्छेसँग धेरै बेर कुरा गर्न पाइन्न नि त, कुरो बुझ्नु हो।
के भन्छ यो चिकन चिल्ली? यसको त कुरै बुझ्न गाह्रो भयो। कस्तो छोरो जन्माएको छ यसको बाबुआमाले, हे तेरिका ज्यादै दुःख दियो यसले।
ओ तिमी किन मेरो देश जाने? मेरो देशभन्दा तिम्रो देश धेरै राम्रो, you know. म धेरै घुमेको। तिम्रो देशमा हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ, जङ्गल पनि छ, रिभर पनि छ, मरुभूमि पनि छ, सबै कुरा छ तिम्रो देशमा। अनि किन जाने तिमी विदेश? तिम्रो देशमा राम्रो सिस्टम नभएको मात्रै हो। सिस्टममा हिँड्ने हो भने, नियम कानुन सबैले मान्ने हो भने तिम्रो देश धेरै राम्रो छ।
अब सबैले यस्तो भयो भने राम्रो, उस्तो भयो भने राम्रो भन्छन्, तर गर्ने चाहिँ कसले?
सबैले मिलेर गर्ने समाजमा, you know, नेता, अभिनेता, जनता सबै मिलेर गर्ने, देश बनाउने। तिमीहरू जस्तो युथको दिमागमा जहिले पनि विदेश जानुपर्छ भन्ने मात्रै कुरो आयो, you know. यही देशमा बसेर प्रब्लम सल्भ गर्नुपर्छ, मेहनत गर्नुपर्छ, यो देश तिमी जस्तो युवाले बनाउनु पर्छ, you know. तिम्रो समाजमा बाउ आमाहरूलाई पनि छोराछोरी +2 गरेपछि, माथि पढेपछि विदेश पठाउनु पर्छ भन्ने मात्रै सोच आउँछ, you know. त्यो राम्रो सोच होइन। यही देशमा के गर्नुपर्छ भन्ने सोच राम्रो सोच हो।
आफ्नै देशमा बसेर पनि के काम गर्ने? यहाँ कस्ता कस्ता डक्टर, इन्जिनियरिङ, पाइलट पढेकाहरूले त काम पाइरहेको छैनन्।
ओ, काम नपाएको होइन, काम नगरेको, you know. विदेशमा पनि जे काम पायो त्यही काम गर्ने हो। यहाँ पनि जसले पनि जे काम गर्यो भने जति भने पनि काम छ। काम सानो ठुलो हुँदैन, you know. काम भनेको जस्तो पनि गर्नुपर्छ। त्यही भएर विदेशमा धेरै बेरोजगारी हुँदैन, तिम्रो देशमा बेरोजगारी हुन्छ, you know. तिम्रो देशमा जसले जे सब्जेक्ट पढ्यो त्यही काम पायो भने गर्ने, अरू काम पायो भने नगर्ने भएर बिग्रिएको, you know. हाम्रो देशमा त्यस्तो हुँदैन, जसले जे काम पाउँछ त्यही काम गर्छ।
जस्तो काम पाए पनि गर्छु भन्यो, तर कामै छैन यहाँ।
किन काम छैन? मैले घुम्दाखेरि देखेको जता गए पनि त्यतै काम छ, you know.
काम छ मात्र भनेर भएन नि, यो काम भनेर देखाउन सक्नु पर्यो नि।
तिम्रो देश कृषि प्रधान देश भन्छ, तर तिमी आलु पनि आयात गर्छ, चामल पनि आयात गर्छ, मासु पनि आयात गर्छ, केही पनि निर्यात गर्दैन। तिमी जस्तो यङहरू कृषिमा गएर उत्पादन गरे हुँदैन? ओ, तिम्रो यो मोबाइलभित्र छ काम।
मोबाइलमा काम छ अरे, के छ र यो मोबाइलमा काम?
किन छैन काम? मार्क जुकरबर्गले तिमीहरू जस्तो अल्छीको लागि बनाइदिएको हो फेसबुक। You know, दिनभरि फेसबुक चलाउने बस्ने।
ज्वाइँ साहेब,
किन र के अरे म हजुर?
ग्यासै सिद्धेछ हेर्नु न। त्यहाँ पसलमा खाली सिलिन्डर लगेर भरि सिलिन्डर लिएर आउनु न। दिउँसो चिया पकाएर खानु पर्यो भने ग्यासै छैन भने।
होइन, मैले एउटा कुरा बुझिरहेको छैन कि म हजुर, म यहाँ घर ज्वाइँ बस्न आएको हो कि यो घरमा काम गर्न आएको हो? कुरो बुझ्नुभयो? हिजो पनि के अरे चामल छैन भनेर एक बोरा चामल बोकेर ल्याएँ के अरे मैले, फेरि आज पनि सिलिन्डर बोकेर हिँड्नु पर्ने हो र मान्छेले देख्यो भने के भन्छन् के अरे मलाई? कुरो बुझ्नुभयो?
अरे घरको सामान ल्याउँदाखेरि कसले के भन्छ र ज्वाइँ? बुवाको ढाड दुखेर ल्याउन सक्नुहुन्न, अब हामी आमा छोरीले ल्याउने कुरा आएन, अनि नल्याइकन भयो त।
होइन, म यहाँ बस्न आउनुभन्दा अगाडि पनि त हजुरहरूले ग्यासमै खाना पकाएर खानुहुन्थ्यो होला नि के अरे। अहिले ग्यास सिद्धिँदा पनि पहिला जसरी ल्याइएको थियो त्यसरी ल्याए हुन्न र? कुरो बुझ्नुभयो?
अब पहिला त पसलेलाई 50 रुपियाँ दियो भने पसलेले आफै घरमा पठाइदिन्थ्यो नि। घरमा सिलिन्डर बोक्न सक्ने मान्छे छँदा छँदै किन 50 रुपियाँ पैसा पसलेलाई दिनु भनेर नि, बरु त्यो 50 रुपियाँले त एक मुठा साग पो आउँछ त नि।
यही पारा हो भने त के अरे मैले यहाँ बस्दै गएँ भने हजुरहरूको लुगा पनि जम्मै मैले धोइदिनु पर्ने हुन्छ कि कसो हो?
कति ढिला गरेको भनेको, आफूलाई बाटोमा बसेर मान्छे कुर्न कति गाह्रो हुन्छ।
अब तेरो पो घरबाट निस्केर हिँड्न सजिलो छ त, आफ्नो त बुढो छ, कराइहाल्छन्, छलेर हिँड्नुपर्छ।
बिहे गर्न हतार गरेपछि त्यस्तै हुन्छ तँलाई। यी मलाई हेर त कति आनन्द छ।
ल ल छिटो छिटो जाउँ, 1 घन्टाभित्रमा आउनु भनेको छ।
ठिक ठिक प्रसाद, क्या हो? एक बिहान चौतारामा बसेर ठुस्स परेर बसेको छ नि, के पिर पर्यो तिमीलाई?
ठुस्स नपरेर के हो नि त, घरमा एकछिन बस्न मन लाग्दैन, कहाँ जाउँ कहाँ जाउँ हुन्छ।
कस्तो खालको मान्छे रहेछ तिमी पनि। बुढीलाई लिएर छोरी ज्वाइँसँग पोखरा घुम्न गयो हुन्थ्यो नि त। त्यो चट्याङले सिमेन्ट लिएर पोखरा घुम्न हिँडिसक्यो, तिमीलाई भनेको भनेन कि तिमीलाई थाहा छैन?
कसले भन्यो पोखरा गयो भनेर?
अहिले भर्खरै मैले फोनमा कुरा गरेको।
ए कहाँ पोखरा जानु, यहाँ मेरै घरमा आएर थुप्रेर बसेको छ, एक हप्ता भइसक्यो।
यमा के रे के रे
घरमै बस्न आएछ, अहिले पनि घरमै होला।
यमा हो र भनेको? त्यो चिकन चिल्ले त म पोखरामा छु भन्यो नि त मलाई।
उसले त जे पनि भन्छ नि, सत्य कुरा गर्ने मान्छे हो र? सत्य कुरा गर्ने भए मेरो छोरीलाई फसाउँदै फसाउँथेन नि।
अँ ठिक छ प्रसाद, अनि त्यो घर ज्वाइँ नै बसेको हो तिमी कहाँ?
अब सधैँको लागि ससुरालीमा बस्न आएपछि घर ज्वाइँ हो कि के हो तिमी आफै बुझ न।
ए ल पख है, त्यो कहाँ छ भन्ने कुरो पत्ता लगाउन म एकचोटि फोन हान्छु है त।
कसले गर्यो के अरे यस्तो बेलामा फोन फेरि? यही हाकुले पो गरेछ के अरे। हेलो के अरे?
हेलो, अँ चट्याङ बाबु साहब, तिमी अहिले पोखराको कुन चाहिँ ठाउँमा छौ नि?
ए हाकुचा, जुन बेला पाए त्यही बेला तिमी फोन नहान न क्या मलाई। म यहाँ अहिले पोखराको फेवातालमा आफैले डुङ्गा चलाइरहेको छु क्या।
अनि ओए, तिमी मात्रै गएको कि सासु ससुरा पनि लिएर गएको?
हामी दुईजनै बुढाबुढी आएको हो क्या हनीमुन मनाउनलाई। यहाँ अहिले फोन राख त के रे, यहाँ फेरि तिमीसँग कुरा गर्दा गर्दै यहाँ डुङ्गा डुब्ला भन्ने डर हुन्छ कि, आफैले चलाइरहेको छु नि त, कुरो बुझ्नु।
त्यो चिकन चिली चाहिँ अहिले पनि म पोखरामा छु भनेर भन्छ, पोखरामा त्यो डुङ्गा ख्याउँदैछु भनेर भनेर ल्याउँछ। ओए ठिक ठिक प्रसाद, तिमीले मलाई ढाँटेको हो कि त्यसले मलाई ढाँटेको हो?
त्यसले चाहिँ ढाँट्या हो नि तिमीलाई।
Oh no, I lost my camera, you know. मेरो क्यामेरा कता हरायो होला?
के भो छोरा, किन चिच्याएको, के भो?
मेरो क्यामेरा हराएछ आमा, कसले चोर्यो होला?
लौ न नि, मेरो छोराको त ठुलै कुरा पो हराएछ त।
होइन के भयो? टोलै थर्करिएर कराउँछ अनुहारमा परे, किन के भयो?
मेरो साखै छोराको क्यामेरा हराए रे, त्यस्तो पनि गरिदिनुहुन्छ? कसले चोर्यो कसले?
अरू कसले चोर्छ? त्यही अनुहारमा परे चट्याङले चोर्यो होला नि। चोरको जस्तो अनुहार त्यसकै थियो, पक्कै पनि त्यसरी चोर्यो। ल
के को तिनले चोर्छन् नि? तिनीहरू कोठामा नभएको त एक हप्ता भइसक्यो, क्यामेरा हराएको आज। यही घरको मान्छे मध्ये कसैले चोर्या हुनुपर्छ त्यो क्यामेरा।
Oh my God, मेरो ट्रेकिङ जाँदाको सबै फोटोहरू त्यसमै थियो, you know, Namche, Muktinath, सबैतिरको फोटो त्यसमै थियो। अब के गर्ने होला?
अब कसैलाई चोर दोष लाउनुभन्दा पहिले भित्रै कतै छ कि राम्रोसँग खोज न अनुहारमा परे।
ओ, मैले सबैतिर खोजेको, कहीँ पनि छैन, you know.
मलाई के थाहा त कसको क्यामेरा कहाँ छ भनेर?
तँलाई थाहा नभए कसलाई थाहा हुन्छ त? मलाई अब त्यो क्यामेरा काम छैन, तेरो हजुरबालाई चलाउन आउँदैन। अब चट्याङ बाउसाबका बुढाबुढी एक हप्तादेखि घरमै छैनन्, तैँले लिएको भए दे हेर। विदेशीहरूलाई त्यस्तो गर्नु हुँदैन।
होइन, तपाईँले मैले नै चोर्यो भन्ठान्नु भयो क्या?
कसले तँलाई चोर्यो भनेर भनेको छ र? अब जिस्केर लिस्की भनेर पो सोध्या त।
मैसँग चाहिँ किन सोध्नु पर्यो त?
अब शङ्का गर्ने खालको तै छस्, कसलाई सोध्न जाउँ त म?
फुक्क असिद्धि, तँलाई लाज शर्म घिन भनेको केही पनि लाग्दैन है। अन्त के लाग्नु, सबै घिन लाज शर्मको प्रुफ भइसक्यो यो। ए पोखराको फेवा टाल भनेको यही हो। म पनि तँलाई भेट्नलाई टुरिस्ट बसमा यहाँ पोखरामा आएको, कुरो बुझिस्? ढाँट्ने पनि एउटा हट हुन्छ नि। ससुरालीमा घर ज्वाइँ बस्न आएर पोखरा छु भन्ने त है, जिन्दगीमा लाज भन्ने कहिले पनि लागेन है तँलाई। आखिरमा घर ज्वाइँ बस्ने आइस है त।
तिमी पनि त के अरे ससुरो भाइको घरमा घर ज्वाइँ बस्या हो नि।
ओए अर्काको आन्तरिक मामला तँलाई छु मतलब?
मेरो पनि आन्तरिक मामिलामा तिमीलाई छु मतलब। मलाई मात्र किन भन्छौ, किन चिच्याउँछौ मेरो ससुरालीमा आएर? होइन यो घरमा कसले छिरायो के अरे तिमीलाई, कुरो बुझ्नु?
तेरै ससुरा ठिक ठिक प्रसादले छिरायो मलाई। कमसे कम घर छोडेर हिँडेपछि एक वचन सोध्नु पर्दैन हामीलाई है?
होइन किन भन्ने के अरे तिमीलाई? तिमीलाई भनेपछि टोला हल्ला हुन्न र? तिमी पनि त हाम्रो टोलका एक किसिमको यो फेउ नै हौ नि के अरे, कुरो बुझ्नु?
अरू मलाई थाहा छैन, तँ यहाँ बस्न आइसकेपछि त्यो मेरो घरको कोठा खाली गरिदे, अर्को मान्छेलाई दिनु पर्यो नि मैले।
होइन किन खाली गर्ने के अरे कोठा? एक ठाउँमा बस्दा बस्दा दिक्क भयो भने फेरि त्यता नि आउनु परेन र? जाडो महिनाभरि के अरे यहीँ ससुरालीमा बस्छु, यहाँ भएदेखि सिरक सिरक टक्क कमल सम्मल पनि गतिलो छ। अब गरम महिना लागेपछि त्यता आउँला के अरे। सिजन अनुसार त चल्नु पऱ्यो नि त गाँठे, त्यसै कोठा खाली गर भनेर हुन्छ र?
ए के छ सेल्फीमा? घरमा कुरा भयो त?
भएको छैन, बिस्तारै गरौँला नि। अब बुढाले जा भनेर त के भन्थे र? साँच्ची मेरो साथी मनिषा।
नमस्ते। नमस्ते। अनि तिम्रो जान खोज्ने अरू साथीहरू छैनन्?
अरू दुई चारजनालाई नि सोधेको जान्न भन्छन्।
यो लटमा 9 जना पठाउनु पर्ने छ, अनि उहाँ बहिनी पनि जान तयार होइन? अनि सबै कुरा बताइसक्यो बहिनीलाई?
अलिअलि त मैले पनि भन्दैछु, बाँकी कुरा त हजुरले नै भन्नु पर्यो। सबै कुरा मलाई नै कहाँ थाहा छ र, मैले पनि बुझ्नु पर्यो नि।
त्यो त म भनिहाल्छु नि।
अनि भन्नुभन्दा पहिला बहिनी जाने मुडमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा पाउनु पर्यो।
राम्रो छ भने त जाने नि, तर धेरै पढेको छैन मैले।
पढाइको त त्यति आवश्यक छैन, त्यहाँ गएर डान्सै गर्ने त हो नि। ठुला ठुला होटलहरूमा ठुला ठुला मान्छेहरूलाई डान्स देखाउने हो। यस्तोमा जानलाई मान्छे मरिहत्ते हाल्छन्, तिमीहरू त भाग्यमानी हौ नि। तलब चाहिँ 1 लाख मात्रै हो, तर टिप्स सिप्स गर्दा 3 लाख जति पुग्छ। खाना र बस्न कम्पनीले नै हेर्छ, फेरि हप्ताको एकचोटि घुमाउन पनि लान्छ नि।
अनि नेपालीहरू कति हुन्छन् त त्यहाँ डान्स गर्ने?
अरू पनि टन्न छन्, उनीहरू त मोज गरेर बसेका छन्, मोज।
अनि कति महिनाको लागि हो नि?
अहिलेलाई नि त 3 महिनाको लागि हो, तर आफूलाई बस्न मन लागेर मन पर्यो भने फेरि 3 महिना थप्न पनि मिल्छ। तिमीले चाहिँ अलि ज्यान घटाउनु पर्छ है सेल्फी माया, त्यहाँ मोटी केटीलाई त्यति मन पराउँदैनन् के।
जिउ त घटाइहाल्छु नि म।
अनि जाने आउने भाडा हामीले नै तिर्नुपर्छ कि?
केही टेन्सन लिनु पर्दैन नानी, सबै कुरो उनीहरूले नै बेहोर्छन्। म त 3-4 चोटि पुगेर आइसकेँ।
ए, अहिलेसम्म हजुरले कतिजना लानुभयो त?
कति लैसके कति, कति त फर्किनै मान्दैनन्, कति त फर्केर आएर घर जग्गा किनेर गाडी चढेर हिँड्छन्। हामी यता मिलाउँदै गर्छौँ, अनि बहिनीहरू पनि रेडी हुँदै गर्नु नि। अब आउँदा चाहिँ पासपोर्ट लिएर आउनु नि, फेरि समयमा गरेन भने भिजा झर्न टाइम लाग्छ के। सुन त, यो कुरा चाहिँ कसैलाई नि नभन्नु नि, फेरि ईर्ष्या गर्ने मान्छेहरूले कामै बिगार्दैलान् नि।
के भएको रे?
मेरो साक्कै छोराको आज बिहानै क्यामेरा हरायो नि हजुर।
मेरो छोरो रे? उहाँ तपाईँको छोरो?
मेरै छोरो हो हजुर।
तपाईँको श्रीमान विदेशी हो र?
होइन हजुर, श्रीमान त म हो नि हजुर।
होइन के हो, श्रीमान श्रीमती चाहिँ तपाईँहरू, छोरो चाहिँ विदेशी?
अब मैले छोरो बनाएको नि त हजुर। अब यिनी वर्षौँदेखि हाम्रो घरमा बसिराखेका छन्। अब यिनले बा आमा बनाए हामीलाई, मैले पनि छोरो बनाएँ। के छोरो बनाउनलाई आफैले पाउनु पर्छ त?
अब छोरो नै नभए पनि अब विदेशीको सामान हराएपछि त खोजिदिनु पर्यो नि हजुर।
ल ठिक छ ठिक छ। अनि घरभित्रै हराएको कि घर बाहिर हराएको?
ओ, घरभित्रै हराएको, you know, मेरो धेरै इम्पोर्टेन्ट फोटोहरू थियो। ओ my God, अब के गर्ने होला?
ल ठिक छ ठिक छ। अनि अरू घरमा को को थियो त?
हामी यति नै परिवार हो हजुर। अब छोरीको के कुरा गर्नु, अस्तिदेखि मामा घर गएकी आएकी छैन।
के को यति मात्रै हुनु हजुर, त्यो चिकन चिली ज्वाइँ त आएकै रहेछ त यहाँ। त्यो बिहानदेखि घर नै छैन हजुर। मलाई त त्यही माथि पो शङ्का लागिरहेछ त।
ल ल ल। अनि कति परेको थियो नि क्यामेरा?
ओ, $3000 परेको, you know, नेपालीमा 3 लाख हुन्छ।
ओहो, त्यत्रो दाम पर्ने रहेछ। थुक्क देखाए भए त मैले नै चोर्थेँ नि। कसले चोर्यो होला त? अब त्यसले साह्रै मोज गर्ने भयो अनुहार नपरे।
शङ्का लागेको मान्छेको नामसहित किटानी जाहेरी दिनु होला। अनि म भरे घरमा आएर सबै हेरेर के गर्नुपर्छ अनि गरौँला। तर म घरमा आउँदा चाहिँ सबैजना हुनुपर्छ नि। ल तपाईँहरूले उहाँलाई चाहिँ सबै डिटेल खुलाएर लेखेर अनि जानु होला। यादव जाऊ, उहाँहरूलाई लिएर सबै डिटेल दिनु।
हस् हजुर।
ल हिँड्नुहोस्।
नमस्ते भेनाजु।
नमस्ते नमस्ते। अनि ओइ तँ चाहिँ पुरा कहाँबाट आएको नि? त्यत्रो पैसा तिरेर कोठा ल्याएछ, एकछिन पनि कोठा नबस्ने भए किन लिन पर्यो कोठा?
तिमी बसे पनि त हुन्छ नि घरमा, तिमी चाहिँ किन लखर लखर हिँडिरहेको? साथीको अगाडि श्रीमतीलाई गाली गर्छन्।
पुरा हकारेको होइन नि त, अब मेरो स्वरै ठुलो छ नि त। अनि तिमीहरू कहाँबाट आएको नि?
एउटा दिदीले डान्सरहरू विदेशमा लाने गरेर रहेछ, अनि के रहेछ भनेर हामी दुईजना पनि बुझेर आएको।
तँ चाहिँ किन बुझ्न जान पर्यो नि? मेरो अनुमति बिना पुरा केही पनि गरेन त्यहाँ।
आम्दानी राम्रो रहेछ नि त भेनाजु, ल्याउने लाने पनि उनीहरूले नै गर्छन् रे, खान बस्न नि फ्रीमा।
अब टिप्स सिप्स र तलब गरेर 3 लाख हुन्छ अरे।
लाने बेलामा लोभ त जसले पनि देखाउँछ नि, त्यहाँ गएपछि कति दुःख हुन्छ भन्ने कुरो पुरा थाहा छ तिमीहरूलाई?
दुःख नगरी पैसा कमाउनु त कहाँ सकिन्छ र भेनाजु? यहाँ पनि दुःख नगरी पैसा कमाउने ठाउँ कहाँ नै छ र हामी जस्तो सोझा केटीहरूलाई।
मलाई अरू कुरो थाहा छैन, त्यो कुन ठाउँ हो अनि तिमीहरूलाई लाने मान्छे को हो, मलाई पनि एकचोटि भेटाउनु पर्यो तिमीहरूले।
तिमी किन जाने नि त्यहाँ?
म आफै गएर कुरा गर्छु, चित्त बुझ्यो भने तिमीहरू होइन पुरा म आफै जान्छु। तिमीहरूलाई भन्दा राम्रो डान्स त मलाई गर्न आउँछ नि।
केटा मान्छेले कहाँ लान्छ त?
हो, कुरो यहाँनिर आउँछ के, जसरी पनि मनोरञ्जन दिने त हो नि। अब केटो मान्छेलाई चाहिँ नलाने, केटी मान्छेलाई लाने भनेपछि कुरा तिमीहरू आफैले बुझ्नु पर्दैन।
बाबा मम्मी पनि कहाँ जानुभएछ? अहिलेसम्म घरमा आउनुहुन्न त। ए, तपाईँ पनि यहीँ हुनुहुन्छ? के गरिराख्नु भएको तपाईँ? बाआमा पनि हुनुहुँदो रहेछ त।
होइन, तिम्रा बाआमाले गर्न खोजेका चाहिँ के हुन्? हिङ नभए नि हिङ बाने टालो त हुने के रे। म चट्याङ बाउसाहब भनेपछि त ठुलै मान्छे पो हुँ के रे, मान्नेले त माने हुन् नि त।
होइन, के भयो तपाईँलाई एक्कासी? के कुरामा चित्त दुख्यो?
म काम गर्न बस्या त होइन नि के रे यहाँ। कहिले ग्यासका सिलिन्डर बोकाएका छन्, कहिले चामलका बोरा बोकाएका छन् के रे। मान्छेले देख्दा के भन्छन् गाँठे? मैले जिन्दगीभर कमाएको इज्जत ससुरालीमा ल्याएर फाल्ने कुरा त आएन नि के रे, कुरो बुझ्नु हो?
आफ्नै छोरा सम्झेर काम लाउनु भयो होला नि त मम्मीले। आखिर यो सबै सम्पत्ति हाम्रै त हो नि, बुढाबुढी बाचुन्जेल सेवा गर्दा के हुन्छ र?
होइन, सेवा गरे पनि कहिलेसम्म गर्ने भन्ने कुरो आयो नि त यहाँ।
के बित्या छ र? आनन्दले बस्न पाइहालेका छौँ, बाबा मामुको कमाइ खान पाइहालेका छौँ, त्योभन्दा बढी के चाहियो र? सित्तैमा अर्काको सम्पत्ति खानलाई त गाह्रै हुन्छ नि। तपाईँ त यो टोलको सबैभन्दा भाग्यमानी ज्वाइँमा पर्नुहुन्छ।
कसरी भाग्यमानी भई के रे? त्यो ग्यासका सिलिन्डर र चामलको बोरा बोकेर हिँडेर भाग्यमानी भए हो कि कसो?
हे, तपाईँ त्यस्तो कुरा नगर्नु त। एउटै घरमा बसिसकेपछि आफूले गर्न सक्ने काम त जसले गरे नि भइहाल्यो नि। अलिअलि काम गरे पनि खाना र बस्नलाई त राम्रै छ नि, छैन र?
बस्न त ठिकै हो के रे, खानेकुरा चाहिँ अलिकति फितलो भए जस्तो लागिरहेछ नि त मलाई। हामी यहाँ आएको एक हप्ता भइसक्यो के रे, अहिलेसम्म यो घरमा मासुको बास्ना सुँघ्न पाएन गाँठे। यो त बिहान लकै हो नि, कुरो बुझ्नु हो?
हे, महिनाको 2 पटक मात्र खानुहुन्छ कि बाबा मामुले माछा मासु?
होइन, के भन्छ के रे यो? तिम्रा मम्मीले त तिम्रो बाबालाई छाकै पछि दुई टुक्रो भने नि मासु चाहिन्छ भन्दै थियो त के रे अति फेरि।
अब त्यो त ज्वाइँको अगाडि लाज हुन्छ भनेर भनिदिनु भयो होला नि मामुले। हुन त उता घरमा हुँदा नि कहिले चाहिँ खाइन्थ्यो र मासु?
त्यहाँ त खान नपाए पनि के रे मासुको नाम सुनेर पनि सन्तोष हुन्थ्यो नि त।
कसले लिन्थ्यो र मासुको नाम?
हाकुचाले नाम लिन्थ्यो नि के रे, बोले पछि चिकन चिल्ली चिकन चिल्ली भनिरहन्थ्यो नि त। त्यतिले पनि चित्त बुझाइएको थियो नि त मासुको नाम लिएर, कुरो बुझ्नु हो?
त्यसो भए म पनि यहाँ बाबालाई मटन चिल्ली मटन चिल्ली भन्न लाउँ त।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।
बाहिर अर्कै खोल।
Brake